दर्शकवृन्द, सरकारले राष्ट्रपतिको कार्यालयमा 6वटा अध्यादेश पठायो र तीमध्ये 2वटा अध्यादेश राष्ट्रपतिबाट जारी भए पनि 4वटा अध्यादेश यो कार्यक्रम रेकर्ड हुँदासम्म शीतल निवासमै छ र राष्ट्रपतिले विभिन्न व्यक्तित्वहरूसँग, संविधान र कानुनका जानकारहरूसँग परामर्श गरेर अध्यादेश जारी गर्ने या फिर्ता गर्ने भन्ने कुरा जो चर्चा छ, यसको बीचमा खास गरी सरकारले संसद आफ्नो बहुमत हुँदाहुँदै पनि अध्यादेशको बाटो रोज्यो भनेर प्रश्नहरू उठाइरहेका छन् विपक्षी दलहरूले। यो विपक्षी दलहरूले प्रश्न उठाउनु स्वाभाविक हो। संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा प्रश्नहरू उठ्छन्, प्रश्न उठाउँदैमा आपत्ति हुने कुरा त होइन। तर दलहरूले जे ढङ्गले सरकारलाई चाहिँ आलोचना गरिरहेका छन्, सरकार निरङ्कुशताको बाटोतर्फ गयो, यो तानाशाही हो। तर सरकारले गर्न खोजेको के हो भनेपछि आफै सरकार नयाँ हो र नयाँ सरकारले नयाँ नियम बनाउन खोजेको। त्यो नयाँ नियम बनाउने थलो भनेको चाहिँ संसद हो। तर तत्कालका लागि सरकारले अध्यादेशको माध्यमबाट नयाँ नियम बनाउँदैछ। पुरानो नियमले विगतमा भएका सबै खालका हाम्रा खेलहरू सबै के भए, असफल भए। त्यसकारण सरकारले नयाँ नियम बनाएर नयाँ खेल खेल्न खोजेको। नयाँ खेल खेल्नका लागि फेरि नयाँ व्यवस्था गर्नु पर्यो। त्यो नयाँ व्यवस्था गर्नेको पहिलो र छिटो भनेको माध्यम भनेको नै संविधानले दिएको अधिकार, संविधानमा भएको व्यवस्था धारा 114 ले दिएको त्यो सुविधा प्रयोग गरेर सरकारले अध्यादेशको बाटो अपनाएको। यद्यपि अध्यादेश ल्याए पनि, संसदबाट गए पनि सरकारले एउटै हो र भोलि सरकारले आफूले सिफारिस गरेको अध्यादेशलाई संसदबाट अनुमोदन गर्नुपर्ने हुन्छ। तसर्थ सरकारले संसदबाट दफावार छलफलभन्दा पनि अध्यादेशबाट चाहिँ यसलाई समस्यालाई तत्काल सम्बोधन गर्नका लागि गरेको हो र यो अध्यादेश जारीपछि सहकारी पीडितहरूले उनीहरूले चाहिँ पाउने जुन रकम फिर्ताको कुरा छ, त्यसै गरी ठेक्का आयोजनाहरूमा भएका लम्बेतान र त्यसपछि त्यहाँ भएका कमिसन खोरदेखि लिएर जम्मै चिजहरू छन् भने त्यसै गरी विश्वविद्यालयहरू, प्रतिष्ठानहरूमा भएको राजनीतिक भर्ती, राजदूतमा भएको राजनीतिक भर्ती र यसै गरी केही नेपाल ऐन संशोधनका कुराहरू छन्, वनका कुरा छन्, त्यहाँ मालपोत नापी, यी सबै कुराहरूमा भएका थुप्रै खालका हडल्सहरू हटाउनका लागि सरकारले तत्काल आफ्नो बाचा अनुसार जनतालाई परिणाम देखाउनका लागि अध्यादेशको बाटो अपनाएको भनेर सरकारका सम्बद्ध नेताहरूले भनिरहेका छन् र सरकारले पनि यो कुरोलाई भनिरहेको छ। तर प्रतिपक्ष लगायत सरकारका आलोचकहरूले सरकार तानाशाही भयो, सरकार निरङ्कुश भयो भनेर प्रश्न उठाइरहेका छन् र सरकार निरङ्कुश र असंवैधानिक कदम चालेको भने अहिलेसम्म त्यो देखिएको छैन। संविधानमा भएको बन्दोबस्तीका आधारमा नै सरकारले अध्यादेश शीतल निवास पुर्याएको र अब राष्ट्रपतिले संविधानले दिएको अधिकारका आधारमा सबै अध्यादेशहरू जारी गर्नुपर्ने दायित्व हुन्छ। यद्यपि राष्ट्रपतिले कसरी आफ्नो विवेक प्रयोग गर्छन् या गर्दैनन्, या राष्ट्रपतिले फिर्ता गर्छन् या आफूलाई संवैधानिक दायराभन्दा माथि कार्यकारीको तहमा आफूलाई प्रस्तुत गर्छन्, त्यो भोलिका दिनमा खुल्दै जाला। तर हाम्रो संविधानले गरेको व्यवस्था अनुसार सरकारले पठाएका अध्यादेशहरूलाई राष्ट्रपतिले त्यसरी जारी गर्नुपर्ने हुन्छ। किनकि राष्ट्रपति कहाँ पुगेका अध्यादेशभित्रका कन्टेन्टहरू हेऱ्यो भने त्यति धेरै आपत्ति मानिहाल्ने अवस्था छैन। किनकि एउटा राजनीतिक भर्ती केन्द्रका नाममा जे जसरी विगतमा संरचनाहरू बनेका थिए र जे जसरी चाहिँ संवैधानिक निकायहरूमा पदाधिकारीहरू नियुक्त गरेको थियो, योग्यता र क्षमताभन्दा पनि भनसुन र मनसुनका आधारमा गरिएका अयोग्यहरूको जुन खालको भिड जम्मा गरेको थियो, ती सबैको सफाई गरेर सरकारले सुशासनको प्रत्याभूति दिने र मेरिटोक्रेसीका आधारमा योग्य काबिललाई ती स्थानहरूमा राख्नका लागि र सरकारले जनतालाई चाहिँ त्यो परिवर्तनको अनुभूति, सुशासनको प्रत्याभूति दिनका लागि यसरी अध्यादेशको बाटो अँगालेको देखिन्छ। तथापि सरकारले अध्यादेशको बाटोभन्दा पनि संसदको बाटोबाट नै ऐन कानुन बनाउने, संशोधन गर्ने, निर्माण गर्ने उसको दायित्व हो र उसले संसदलाई त्यति धेरै बिजनेस दिनपर्छ। सरकारले नै हो बिजनेस दिने। त्यसको लागि संसदलाई रिक्त राखेर, संसदलाई चाहिँ छलेर अध्यादेशको बाटोमा सरकार फेरि जाने अर्को कोसिस गर्नु चाहिँ त्यो अनुचित हुनेछ, त्यो नै लोकतन्त्र विरोधी हरकत हुन सक्छ। तसर्थ सरकारले अहिले जे ढङ्गले अध्यादेश शीतल निवास पुर्याएको छ, ती अध्यादेशहरूको कन्टेन्ट हेऱ्यो भने हामीले ती कन्टेन्टलाई हेर्ने हो र सरकारको नियत के हो भन्ने कुरालाई बुझ्ने हो। सरकारले मूलभूत रूपमा चाहिँ हाम्रा यी विद्यमान समस्याहरू जे जति छन्, तत्काल सरकारले आफ्ना 100 बुँदे कार्यसूचीलाई चाहिँ कार्यान्वयन गर्नका लागि बाधा सिर्जना गरिरहेका केही कानुनहरूलाई अध्यादेशको माध्यमको चाहिँ यसलाई सल्टाउन खोजेको, त्यसकारण यो तानाशाही निरङ्कुश हो भन्ने कुरा चाहिँ राजनैतिक भडास मात्रै हो भनेर पनि एक थरीले चाहिँ प्रतिक्रिया दिइरहेका छन्। तथापि जे होस्, सरकारले राम्रो गर्न खोजेको हो भनेपछि सरकारले जारी गर्ने, सरकारले ल्याउने अध्यादेशहरूले त्यस्तो आपत्ति नै सिर्जना गर्ने स्थिति देखिन्न। तर पनि सरकारले यो भन्न चाहिँ बिर्सिन हुन्न, अध्यादेश यस यस कारणले चाहिँ हामी ल्याएको हो र त्यसकारण यो अलोकतान्त्रिक पनि होइन, असंवैधानिक पनि होइन। सरकारले चाहिँ संविधानको मर्म अनुसार नै काम गर्छ। सरकारले पृथकीकरणको सिद्धान्तलाई राम्रोसँग बुझेको छ, शक्ति सन्तुलनलाई पनि त्यो ढङ्गले अगाडि बढाउनु छ। तर पनि सरकारले जनताका अघि गरेका बाचा पुरा गर्नका लागि फास्ट ट्र्याकको बाटोबाट नै अध्यादेशको एउटा अस्त्र प्रयोग गरेको हो र यो अस्त्र प्रयोग गर्दाखेरि आपत्ति मान्नु पर्दैन। हामी जनतालाई डेलिभरी दिन खोजेका छौँ र भ्रष्टाचारका थुप्रै खालका सञ्जालहरू तोड्न खोजेका छौँ। विशेष गरी ठेक्का प्रणालीमा हुने चरम व्यतिथि, विकृति, कमिसन तन्त्रको सबै जालो भत्काएर ठेक्का प्रणालीलाई अब डिजिटलाइज गर्ने र ई बिडिङको माध्यमबाट त्यसलाई पारदर्शी र जवाफदेही बनाउने, विश्वविद्यालयमा भएको राजनीतिक भर्ती, विद्यार्थी सङ्गठनमा नाममा भएको त्यहाँको अराजकताको अन्त्यसँगै नेपाल केही ऐन संशोधनका थुप्रै पाटाहरूलाई पनि अध्यादेशको माध्यमबाट सुधारेर सरकार अघि जान खोजेको भनेर सरकारले बताइरहेको छ। र सरकारलाई हामी भन्छौँ, संविधान कानुनले दिएका अधिकारभित्र रहेर जनताको मर्म, संविधानको भावना, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, यी सबै कुरालाई आङ्कलन गरेर सरकारले काम गर्न सक्यो भने पक्कै पनि 52 लाख मतदाताले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको वर्तमान शक्तिशाली सरकारको लक्ष्य, उद्देश्य र सपना पुरा हुन्छ कि